दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजन र क्यापिटल एफएमबाट नियमित प्रसारण हुने स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको अङ्कमा यहाँलाई स्वागत छ। स्थानीय तहसँग सम्बन्धित रहेर स्थानीय तहमा भए गरेका गतिविधि मिहिन ढङ्गले छलफल गरी त्यहाँ भएका समस्याहरूका बारेमा, त्यहाँ समाधानका लागि, ती समस्याहरू समाधानका लागि त्यहाँको स्थानीय सरकारले गरेको पहल कदमीहरूका बारेमा र त्यहाँका स्थानीय जनताहरूका बिचमा रहेका क्रियाकलापहरूका बारेमा, स्थानीय सरकार र जनतासँगको सम्बन्धको बारेमा गहन ढङ्गले छलफल गरेर निष्कर्षमा पुग्ने यो कार्यक्रमको आजको अङ्कमा हामीले कर्णाली प्रदेशको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर बिष्टलाई यहाँ निम्त्याएका छौँ। म आज यहाँहरू समक्ष नगेन्द्र बहादुर बिष्टसँग नरहरिनाथ गाउँपालिकाको समग्र अवस्थाको बारेमा, अहिले भइरहेको गतिविधिको बारेमा र यो चिसो, यो जाडो अवस्थामा त्यहाँका नागरिकहरूले भोगिरहेका समस्या र त्यहाँ समाधानका लागि स्थानीय सरकारले गरेको पहल कदमीको बारेमा म छलफल गर्नेछु। म ढिला नगरिकन गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर बिष्टलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार। क्यापिटल टेलिभिजन हेरेर बस्नुहुने तपाईँ तमाम श्रोताहरू र क्यापिटल एफएम सुनेर बस्नुहुने तपाईँहरू श्रोता र दर्शक दुईटैलाई नरहरिनाथ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला चाहिँ तपाईँलाई यो मौसम अनुसारको प्रश्न कसरी जाउँ भने, यो विपन्नसँग अध्यक्ष कार्यक्रम जुन तपाईँले चलाउनु भयो कालीकोटमा, त्यसको ध्येय के थियो, त्यो कार्यक्रमको बारेमा अलिकति भनौँ न।
सुरुवातीमा चाहिँ यो विपन्न नागरिकसँग गाउँपालिका अध्यक्ष भन्ने कार्यक्रम हामीले बजेट एउटा बनाएका थियौँ।
40 लाख थियो भने
40 लाख रुपियाँ थियो। त्यो बापतको अहिले 19,83,000 बराबरको चाहिँ हामीले 1500 जनालाई एस्टिमेट गरेर न्यानो कपडा, चिसोमा न्यानो कपडा बनायौँ। र त्यो त्यतिखेरको चाहिँ परिकल्पना खासमा चाहिँ के थियो भने मैले अहिले यो हतारमा चाहिँ अलि विपन्न नागरिक भनेर हामीले 68 वर्षभन्दा माथिका विशेष वृद्ध नागरिकहरू र एक ज्येष्ठ नागरिकहरू र एकल महिलाहरूका लागि चाहिँ अहिले वितरण गऱ्यौँ।
ज्येष्ठ नागरिक
खास त्यसको कार्यक्रमको चाहिँ उद्देश्य अझ बृहत के कस्तो तरिकाले चाहिँ डिजाइन गरिएको छ भन्नुहुन्छ भन्दा जो जन्मजातै बिहे गरे, जसले सन्तान जन्माउन सन्तान जन्मेनन् उनीहरूका निसन्तान आमा बाबुहरू, जसले सन्तान जन्माए तर द्वन्द्वको बेला त कालीकोट धेरै बढी चर्चित ठाउँ, बढी क्षति बेहोरेको ठाउँ, त्यसमध्ये पनि मेरो नरहरिनाथ गाउँपालिका चाहिँ बढी शहीद भएको ठाउँ।
निसन्तान।
अनि त्यहाँ जसले छोराछोरी गुमाएका छन् ती निसन्तान अहिले छोराछोरीको पीडामा चाहिँ बसिरहेका बुढा आमा बुवाहरू हुनुहुन्छ, जसले द्वन्द्वकालमा चाहिँ अथवा अनिकालमा अकालमा पनि आफ्नो श्रीमान गुमाएर चाहिँ एकल महिलाहरू हुनुहुन्छ। उहाँहरूको घर परिवारलाई दसैँको बेलामा, तिहारको बेलामा पुरै मानौँ कोही छोरा परदेशबाट चाहिँ आउँदै गर्दाखेरि चाहिँ एक घर परिवारलाई चाहिँ एक हाटबारी भन्छ कि हाम्रो पुरै घर परिवारका लागि चाहिँ जुत्ता, चप्पल, कपडा, चिनी, नुनदेखि लिएर सबै लिएर जो हाट बजार गरेर आउँछ, त्यस्तै एक हाटबारी लिएर चाहिँ घरमा गएर चाहिँ टिका टालो लगाएर चाहिँ उहाँहरूसँग चाहिँ दुःख साटासाट गर्ने भनेर कार्यक्रम डिजाइन गरिएको छ। आगामी वर्षबाट हामी त्यसरी जान्छौँ। यो वर्ष चाहिँ विपन्न यो 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र एकल महिलाहरूलाई चाहिँ हामीले चिसोमा न्यानो कपडा वितरण गऱ्यौँ र यसले मलाई लाग्छ केही खुसी ल्यायो।
त्यो राज्यले दिएको सुविधामा दोहोरो सुविधा भएन, त्यो तपाईँले भन्नुभयो जस्तै एकललाई अनि ज्येष्ठ नागरिकलाई त भत्ता पनि दिन्छ नि त सरकारले, अनि त्यसैमा थप गर्नुभएको कि?
दिन्छ भत्ता पनि होइन, हो त्यसैमा थप हो। अब यसले कस्तो छ भन्नुहुन्छ भने अब भत्ता त पाइराख्नु भएको नै छ, त्यो त छँदै नै छ, तर पनि स्थानीय सरकारले चाहिँ आफ्नो तर्फबाट त्यो सङ्घीय सरकारले दिने एउटा कार्यक्रम भयो। अब स्थानीय सरकारले चाहिँ के गर्न सक्छ त? स्थानीय सरकारले चाहिँ नागरिकलाई चाहिँ हाम्रो सरकार हो, गाउँको सरकार हो, आँगनको सरकार हो भनेर मात्रै हुँदैन, सिंहदरबार गाउँमा आयो भनेर मात्रै पनि त भएन। हामी त फेरि माथिबाट अब गएका कार्यक्रमहरूमा मात्रै त्यो के भन्छ हस्तान्तरण गर्ने मात्रै होइन, स्थानीय सरकारका स्थानीय तहका चाहिँ आफ्नै क्षेत्राधिकारभित्रका केही कामहरू छन्, त्यो क्षेत्राधिकारभित्रको एउटा काम जनतालाई हामीले पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा मात्रै।
अहिले यो त मौसमी कुरा भयो, यो मौसमले चिसोले गर्दा तपाईँ यता न्यानोतिर लाग्नुभयो। खास चाहिँ नरहरिनाथका नगर त्यो गाउँपालिका वासीहरूको, ती नागरिकहरूको अलि त्यो सामूहिक खालका समस्या चाहिँ के छन्?
हजुर, अब यसो छ, नरहरिनाथ गाउँपालिका कालीकोट जिल्लाभित्रको एउटा गाउँपालिका हो, जो साबिकको कर्णाली अञ्चलभित्र पर्ने 5वटा जिल्लाभित्रका 28वटा स्थानीय तहमध्येको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका हो। अहिले लगभग 25,000को हाराहारीमा छौँ हामी।
9वटा वडा छ।
9वटा वार्ड छ। हामी 28वटा स्थानीय तहमध्येको चाहिँ सबैभन्दा बढी ठुलो जनसङ्ख्या भएको गाउँपालिका हो र साबिकका हिजो 5वटा गाविस बनेर मिलेर बनेको गाउँपालिका हो। नरहरिनाथ गाउँपालिका आफैमा भौगोलिक विकटता त छ नै, कर्णालीमै छ, सिङ्गो कर्णालीमै भौगोलिक विकटता छ। तर त्यसका बावजुद पनि नरहरिनाथ गाउँपालिका एउटा ठुलो भविष्य बोकेको गाउँपालिका हो, ठुलो अवसर भएको गाउँपालिका चाहिँ हो। किन भन्दा म तपाईँलाई एक दुई तिनवटामा भन्छु। जनसङ्ख्याका हिसाबले बढी छ, भौगोलिक आधारमा चाहिँ सबैभन्दा ठुलो पनि छ। भौगोलिक आधारले त अरू ठुलाहरू छन्, तसमा पनि साबिकका 5वटा गाविस लालु, कोटबाडा, रोप्सा, कुमलगाउँ र मालकोट गाविस मिलेर चाहिँ बनेको गाउँपालिका हो। अनि त्यसमध्येको योगी नरहरिनाथ जन्मिनुभयो, एउटा इतिहासकार, अब त्यसैमा गर्व छ हामीलाई र एउटा नेपालले नै गर्व गर्नुपर्ने व्यक्तित्व हाम्रो गाउँपालिकामा, मेरो गाउँपालिकाको माटोमा जन्मिनुभयो, त्यो कुरा छुट्टै नै भइहाल्यो। अर्को कुरा पहाडी क्षेत्रको चाहिँ सुनथराली विमानस्थल भनेको चाहिँ मभन्दा एक वर्षले जेठो छ। म 41 सालमा जन्मिया, 40 सालमा शिलान्यास भएको एयरपोर्ट। अब हामी चाहिँ त्यो छिट्टै उद्घाटन गर्ने, सुचारू गर्ने चाहिँ प्रक्रियामा छौँ। त्यो पहाडको एकमात्रै एयरपोर्ट हो जो एयरपोर्ट चाहिँ दुवैतिरबाट चाहिँ उडान गर्न मिल्ने र दुवैतिरबाट चाहिँ ल्यान्ड गर्न मिल्ने खालको त्यस्तो खालको एयरपोर्ट छ।
ए अँ।
690 मिटर कति पिच छ त्यो। अनि त्यो पनि फेरि त्यो एयरपोर्ट बन्दै गर्दा मजदुरको पसिना मात्रै होइन, मजदुरको रगतसमेत बगेको छ। 35जना देशभरिका मजदुरहरूले, यहाँ धादिङका मजदुरहरूले, चितवनका मजदुरहरूले चाहिँ त्यहाँ द्वन्द्वको बेलामा चाहिँ ज्यान गुमाउनु पर्यो, जसले रगत बगाएका छन्। त्यो एयरपोर्ट छ। त्यो एयरपोर्टदेखि बडीमालीका माई मन्दिरको दर्शन गर्न जाने र रामारोशनको चाहिँ रामारोशन तालहरूको चाहिँ अवलोकन गर्न जाने, पर्यटकीय स्थल अवलोकन गर्न जानका लागि सबभन्दा छोटो बाटो हो त्यो हाम्रो सुन्तलाली विमानस्थलबाट। भने अनि अर्को म नेपालकै हिसाबमा दाबी गर्छु, मेरो गाउँपालिका सबैभन्दा बढी गाईबस्तुहरू पाल्ने, सबैभन्दा सस्तो घिउ पाउने, अहिले पनि भेडा बाख्राहरू चाहिँ बढी पाल्ने गाउँपालिका हो र नेपालकै सबैभन्दा बढी मकै उत्पादन हुने गाउँपालिका होला मकैमा चाहिँ। अनि प्रचुर जडीबुटीको सम्भावनाहरू धेरै नै छन्, अरू सानातिना मठ मन्दिरहरूको त धेरै नै छन्। त्यसो भएको हुनाले भविष्यको पनि ठुलो भविष्य बोकेको अवसर बोकेको गाउँपालिका चाहिँ हो।
ती पशुपालन पाल्ने कृषकलाई चाहिँ तपाईँले चाहिँ केही गरिदिनु भएको छैन के त्यो कार्यक्रमको बारे जानकारी पाउँ न?
विकटता छ। म जस्तै विपन्न नागरिकसँग चाहिँ गाउँपालिका अध्यक्ष कार्यक्रम भनेर चाहिँ हामीले यतातिर ज्येष्ठ नागरिक एकल महिला जोड्यौँ भने हामीले अहिले एउटा कार्यविधि नै बनाएर कृषकसँग उपाध्यक्ष कार्यक्रम राखेका छौँ हामीले।
ए अँ।
ती कृषकहरूलाई चाहिँ ठ्याक्कै कार्यविधिमा चाहिँ हामीले जे होस् लिमिट भनौँ न 30देखि कति माथि भेडा बाख्रा पाल्ने कृषकलाई चाहिँ मासिक कति गोठालो भत्ता दिनुपर्छ। तिनीहरू त बर्खामा चाहिँ लेकमा हुन्छन्, जसलाई तिनीहरूलाई पनि त्यो रेनकोटहरू के होइन, बर्खामा पानी आउँछ, रेनकोटहरू दिनु पर्यो।
अँ।
भैँसी गोठालोहरू छन्, गाई गोठालाहरू छन्, ती भैँसी गोठाला र गाई गोठालाहरूको लागि चाहिँ त्यो गोठमा चाहिँ सोलरको व्यवस्था गरिदिने कि, गाई भैँसी त राति बेहुला अर्को होला, त्यसको लागि चाहिँ टर्च लाइटको व्यवस्था गरिदिने कि, अनि औषधिहरूको व्यवस्था पशु शिविरहरूको चाहिँ त्यसरी नै उपाध्यक्ष गाउँपालिका उपाध्यक्षसँग कृषक कार्यक्रम भन्ने पनि छ, त्यसमार्फत चाहिँ केही अनुदान दिने फर्महरू खोलेकालाई त्यो छ, कृषकहरूका लागि पनि छ।
त्यहाँ दुग्ध उत्पादक लगायतको त्यो सामूहिक रूपमा सहकारीगत रूपमा त्यसरी त सञ्चालन भएको छैन होइन?
अहिले हामीले गाउँपालिकाले चाहिँ गरेर आइएनएफ नेपालको सपोर्टमा चाहिँ एउटा गाउँपालिकामै हामीले
दुग्ध सङ्कलन केन्द्र।
डेरी सञ्चालनमा ल्याएका छौँ। त्यो डेरीलाई व्यवस्थापन गर्नका लागि हाम्रो केही सहकार्य भइराखेको छ। अझ पनि आइएनएफ नेपालसँग बसेर हामी गाउँपालिकाले अब दुधबाट चाहिँ उत्पादन हुने मिठाई वस्तुहरू चाहिँ कसरी गरेर चाहिँ उत्पादन गर्ने त्यतातिर हामीले चाहिँ प्लानिङ गरिराखेका छौँ।
त्यो परम्परागत रूपमा मोही खाइरहे त्यो त्यस्तो बानी भएकाहरूलाई त त्यो डेरीतिर आकर्षण गराउनु पनि अलिक टाइम लाग्छ होला।
अब टाइम लाग्यो। तपाईँको चाहिँ पहिला पहिला त मान्छे देउता लाग्छ भनेर नबेच्ने हो नि त पहिला।
अँ अँ हो हो।
आजको 10 वर्ष अगाडि त दुधै बेच्दैन थियो हाम्रो मान्छेहरू होइन, जो गयो फ्रीमा खाने हो, जति पिउन सक्यो पिउने हो होइन।
अँ हो हो।
तर अहिले चाहिँ अब त्यो बिस्तारै विभिन्न सङ्घ संस्थाहरूले को पनि यसमा चाहिँ ठुलो योगदान छ।
अँ
यो सामाजिक परिवर्तनमा, चेतनामा चाहिँ परिवर्तन ल्याउनेमा हामी सरकार मात्रै छैनौँ, सरकारसँग गैर सरकारी संस्थाहरूको पनि त्यत्तिकै योगदान छ, मिडियाहरूको पनि त्यत्तिकै योगदान छ।
अँ।
त्यसैले गर्दाखेरि अहिले चाहिँ के हो त भन्नुहुन्छ, अहिले मजाले चाहिँ डेरीमा जमाउँछ, दुध कहाँ बेच्ने भन्ने भइरहेछ।
ए
त्यसलाई अब कसरी हामीले मिठाईहरू यो दुधबाट चाहिँ उत्पादन हुने वस्तुहरू चाहिँ मिठाई त्यो आइएनएफ नेपाल र अन्य गैर सरकारी संस्था र गाउँपालिका चाहिँ मिलेर तालिम दिएर चाहिँ केही त्यसको व्यवस्था गर्नुपर्छ भन्ने छ।
त्यहाँ त सकिन्छ नि दुध तथा दुधजन्य वस्तुहरू जस्तै छुर्पी होइन, खुवा लगायतका धेरै मिठाईहरू, धेरै परिकारहरू, चक्लेटहरू भयो, त्यो बनाउन सकिन्छ।
मिठाई
त्यसको लागि गाउँपालिकाले ध्यान दिएको छ।
एकदमै हामी अब नयाँ आउने प्लानिङमा यसको लिड चाहिँ हामीले आइएनएम नेपाललाई गर्नुहोस् भनेका छौँ, किनभने उहाँहरूले डेरी स्थापना गरेको हुनाले र लगायतका अन्य सङ्घ संस्थाहरू पनि फेरि हाम्रो कालीकोट जिल्लाको हकमा सबैभन्दा गैर सरकारी संस्थाहरूले चाहिँ हाम्रो गाउँपालिकामा काम गर्नुहुन्छ।
ए
16-17वटा प्रोजेक्ट छ।
त्यसको कारण के हो?
त्यो दुई तिनवटा कारण छ। अब एउटा गाउँपालिका बढी जनसङ्ख्या पनि होला, अर्को चाहिँ हिजो म पनि 10-15 वर्षसम्म चाहिँ गैर सरकारी संस्थामा काम गर्थेँ होइन।
सजिलो भएर कि?
अनि मैले गैर सरकारी संस्था के हो भन्ने कुरा राम्रोसँग बुझाएको छु, गैर सरकारी संस्थाले के काम गर्छ भन्ने कुरा मैले बुझाएको छु। अहिले मान्छेलाई हामीलाई के लाग्छ भने हामी स्थानीय सरकारले चाहिँ स्थानीय सरकारसँग लुकाउने चिज केही पनि छैन नि, मान्छे भन्छ देखाउँदैन अर्को, स्थानीय सरकारसँग लुकाउने चिज केही पनि छैन। किन भन्नुहुन्छ भने यसले राजनीतिक एउटा राज्यको चाहिँ ठुलो कूटनीतिक नियोगको काम गर्दैन होइन, गुप्तचरका काम गर्दैन, यसले कुनै सन्धि सम्झौताका काम गर्दैन भन्ने लुकाउने काम के छ त? यो गणतान्त्रिक व्यवस्थामा चाहिँ आएर चाहिँ जनतालाई लुकाउने भने त त्यो गलत कुरा हो। होला माथि सङ्घीय सरकारसँग के होला, प्रदेश सरकारसँग के होला, स्थानीय सरकारसँग के पनि छैन। त्यसो भए हुनाले स्थानीय सरकारको काम भनेको नै साझेदारी हो। हामीसँग भएको फेरि त्यो साझेदारीका लागि चाहिँ हामीले सहजता, समन्वय, सहकार्य, समन्वय, सहकार्य र सहअस्तित्व भनेर तीन तहको सरकारको व्यवस्थाले त बोल्यो, संविधानले त बोल्यो, तर त्यो भनेको के भने हामी राज्य लेभलबाट नै सहअस्तित्व चाहिँ हुन सकेका छैन है। प्रदेश सरकारले चाहिँ, सङ्घ सरकारले प्रदेश सरकारलाई चाहिँ आफ्नो मातहतको हो भने जसरी कब्जामा राख्न खोजे जस्तो र उसलाई चाहिँ फेरि नछोडे जस्तो, अनि माथिका दुईवटा सरकारले तल स्थानीय तहलाई त्यसो गरे जस्तो देखिन्छ। किन देखिन्छ त, कसरी देखिन्छ भन्दा यहाँ योजना बाँडफाँडमा बजेटिङमा चाहिँ देखिन्छ क्या त्यो चाहिँ होइन।
तपाईँले स्थानीय यो गैर सरकारी संस्थाको कुरा ल्याउनु भयो, गैर सरकारी संस्थाहरूलाई एउटा आरोप छ कि यिनीहरू चाहिँ उत्पादनमुखी छैनन्, वितरणमुखी छन्। जस्तै सामान दिने, एकचोटि जाने, यसो दिने, जस्तै जाडो भए जाडोको कपडा दिने, अब किसानलाई ट्र्याक्टर स्याक्टर हाते मेसिनहरू केही यस्तो दिने, त्यसरी त्यो वितरणमुखी गर्ने, त्यहाँभन्दा पछाडि छोडिदिएर हिँड्ने, आफ्नो प्रोजेक्ट पुरा गर्ने, निश्चित अवधिको हुन्छ त्यो प्रोजेक्ट त, त्यो सक्ने भन्ने हो। तर तपाईँ गैर सरकारी संस्थाप्रति अलिक बढी नै भर परेको जस्तो कि त्यसको कारण चाहिँ के हो?
ए म यसो देख्छु सर, यसमा अब केही कमी कमजोरीहरू काम गर्दै गर्दाखेरि हुँदैनन् र कसैले आरोप लगाउँदैनन् भन्ने कुरा चाहिँ म त्यो चाहिँ स्वाभाविक ठान्दछु, त्यो लगाइ नै हाल्छन्, भनि नै हाल्छन्। सरले भने जस्तै केही लिने, बाँड्ने, फोटो खिच्ने अनि ब्याग हुनेछ भने त्यसभित्र कोही न कोही राजनीतिक तत्त्व चाहिँ संलग्न छ भन्ने कुरा बुझ्दा हुन्छ। तर शुद्ध गैर सरकारी संस्थाहरू जो छ उनीहरूले एउटा टुङ्गोमा पुग्ने काम चाहिँ गर्छ, प्लानिङ प्रोसेस अनुसार गर्ने जो छ नि, यो मौसमी भनौँ न, मौसमी राहत दिनेहरू चाहिँ केही दिँदै होलान् हिँड्दो होलान् आफ्नो ठाउँमा छ, तर दीर्घकालीन रूपमा एउटा प्लानिङ गरेर जसको पृष्ठभूमि पनि लामो छ, ब्याकग्राउन्ड पनि लामो छ र जसले भविष्य पनि लामो, गन्तव्य पनि यात्रा लामो तय गरेको छ भने ती गैर सरकारी संस्थाहरूसँग चाहिँ त्यस्तो खालको काम चाहिँ हुँदैन। किनभने हामीले अहिले काम गरिरहेका विभिन्न गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूसँग चाहिँ एउटा दिगोपना कहाँ पुग्ने त भन्ने कुरा क्लियर छ, लक्ष्य यति वर्षमा फलाना ठाउँमा पुग्ने हामी भन्ने लक्ष्य छ। त्यो लक्ष्यमा चाहिँ साथ दिनका लागि, अभियानमा सहयात्रा गर्नका लागि त हामी जस्तै प्लान इन्टरनेसनल नेपालले अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ शिक्षाका क्षेत्रमा र बालबालिकाको क्षेत्रमा ठुलो काम गरिरहेको छ। उहाँहरूसँगको सहकार्य, उहाँले चाहिँ त्यहाँका कालिकोट जिल्लाका स्थानीय गैर सरकारी संस्थाहरूलाई चाहिँ पार्टनरसिपमा लगाएको छ, उहाँहरू हामीसँग हुनुहुन्छ। आइएनएम नेपाल छ, हामीसँग हुनुहुन्छ, साहस नेपाल छ, हामीसँग छुट्टै छ। यो विविध कामहरू चाहिँ उहाँ सङ्घ संस्थाहरूले चाहिँ गरिराख्नु भएको छ कि त्यसले चाहिँ लङ टर्मसम्म।
त्यो गैर सरकारी संस्थाको सहारा लिनु पर्ने चाहिँ हामीभन्दा तालुकदार सरकार, स्थानीय सरकारसँग संविधान कल्पना गरेर तिनवटा सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार छ।
हजुर
यो स्थानीय सरकारलाई प्रदेश सरकार र सङ्घीय सरकारले अलि पर्याप्त रूपमा सहयोग नगरेको कारणले त्यो सहयोग लिनु पर्यो हो।
होइन, त्यसो होइन। अब यहाँ दुईटा कुरा चाहिँ बुझाइ फरक छ। कस्तो छ भन्नुहुन्छ भन्दाखेरि केही गैर सरकारी संस्थाका साथीहरूले र केही राज्य भनौँ राज्यका कर्मचारी साथीहरूले अथवा जनप्रतिनिधि साथीहरूले चाहिँ हामीले चाहिँ के सोचिरहेको हुन्छ भने दुइटै पक्षमा चाहिँ यो कमजोरी छ। के सोचिरहेको हुन्छ भने ल यो गैर सरकारी संस्था एनजिओ त हाम्रो प्रतिस्पर्धी हो भन्ने बुझिरहेको हुन्छौँ हाम्रो पक्षबाट, अनि उतापट्टि गैर सरकारी संस्थाको पक्षबाट कहिले कस्तो सोचिरहेको हुन्छ भने हामी पनि सरकारभन्दा के कम छौँ र हामीले बढी गरेर देखाउन सक्छौँ भन्ने खालको चाहिँ अहमता छ केही पक्षमा र थोरै त्यो पर्सेन्टमा आउँदैनन् तिनीहरू।
ए
तर वास्तवमा हो के त भन्नुहुन्छ भन्दाखेरि राज्य मूल हो, यहाँ आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू राज्यको चाहिँ सहयोगी हो क्या, उहाँले त सहयोग गर्ने हो नि त। हुनुपर्ने के हो, जस्तै एउटा धारा बनायो, धारा बनाउँदै गर्दाखेरि धारा त स्थानीय सरकारको हो, त्यहाँको जनताको हो, धारा राज्यको हो नि त, धारा बनाएको जनताले सदुपयोग गर्ने। कुनै एनजिओसँग सहकार्य होला, मानव 10 लाखको चाहिँ खानेपानी योजना बन्यो भने 7 लाख रुपियाँ गैर सरकारी संस्थाको होला अथवा 9 लाख रुपियाँ गैर सरकारी संस्थाको हो भने 1 लाख मात्रै स्थानीय सरकारको छ भने त्यो स्थानीय सरकारको हो, त्यो राज्यको हो, हामीसँग त सहयोगी हो, बनाउने अर्को सहयोगी संस्था हो। त्यो बुझ्दैनौ कि फलानु संस्थाको धारा भनिदिन्छ क्या मान्छे, बुझ्नु भएन। त्यसैले गर्दा यो प्रतिस्पर्धी होइन, गैर सरकारी संस्था राज्यको प्रतिस्पर्धी होइन, राज्यको सहयोगी हो, राज्यलाई सहयोग गर्न आएको मात्रै हो। त्यसो भएको हुनाले यसलाई चाहिँ प्रतिस्पर्धीका रूपले लग्यौँ भने त्यो गलत हुन्छ। हामीले सहीको हिसाबले लग्यौँ भने हामी गन्तव्यमा पुग्न सजिलो हुन्छ र त्यो कुनै स्रोत नभएर चाहिँ हारगुहार चाहिँ होइन, हारगुहारले चाहिँ होइन।
साझेदारी गर्न सकिन्छ। तपाईँकोमा शिक्षाको अवस्था चाहिँ के छ समग्रमा नरहरिनाथमा?
नरहरिनाथ गाउँपालिकामा शिक्षाको अवस्थालाई हेर्ने हो भने सर अब अहिले 47वटा विद्यालयहरू छ मेरो गाउँपालिकाभरिमा। 47वटा विद्यालय 10वटा मावि छ, उच्च
सामुदायिक र संस्थागत कस्तो छ? निजी विद्यालयहरू छ?
निजी विद्यालयहरू एउटा निजी विद्यालय छ, त्यो गरेर 48 हुन्छ। निजी विद्यालय भन्दा पनि अलिकति कस्तो परोपकारी जस्तो छ कि त्यो चाहिँ अर्को निजी विद्यालय पनि, त्यसमा चाहिँ 40 जना जति चाहिँ टुहुरा विद्यार्थीहरूलाई हाम्रो गाउँपालिकाको वडाहरूको सिफारिसमा उहाँहरूले चलाइराख्नु भएको छ, पढाइराख्नु भएको, निःशुल्क पढाइराख्नु भएको छ।
निःशुल्क पढाउनुहुन्छ?
त्यसैले गर्दाखेरि उहाँहरू पनि ठ्याक्कै निजी नाफा मात्र कमाउने टाइपको चाहिँ हुनुहुन्न, सेवामूलक छ त्यो छुट्टै छ। अब हाम्रो स्कुलको अवस्थामा चाहिँ त्यति मध्येमा चाहिँ यो पहिला टिचरहरूको एकदमै कडा खालको परीक्षा लिएर हामीले चाहिँ राख्यौँ।
ए
लोकसेवा आयोगकै नाम दिनुभयो धेरैले होइन, एकदमै कडा परीक्षा लिएर राखियो। अब गाउँपालिकाले अनुदानमा चाहिँ राखेका कुरा टिचर साथीहरू हुनुहुन्छ। र शिक्षालाई चाहिँ अब हामी मर्स धेरै विद्यालयहरू धेरै भयो, टोलमा बरु बाल विकास केन्द्र खोलौँ, 1 क्लासदेखि 3 क्लासका विद्यालयहरू नखोलौँ, भएका 3 देखिकालाई 5मा पुर्याउने चाहिँ प्रोसेस नगरौँ। पहिला कसो भएछ भन्नुहुन्छ भने शिक्षा चाहिँ अलिकति बिग्रेको परिस्थितिमा कसो भयो भने पल्लो वार्डमा काङ्ग्रेसले जितेको छ, वल्लो वार्डमा अर्को एमाले जितेको छ, अथवा एबिसिडी कुनै पार्टीले जितेको छ भने दुईवटा फरक पार्टीले जित्यो भने ल पल्लो गाउँको विद्यालय चाहिँ फलानु अध्यक्षले अथवा फलानु नेताले चाहिँ 8सम्म चलाइसक्यो, अनि हाम्रो विद्यालय चाहिँ किन 5सम्म राख्ने 10सम्म भनेर त्यो विद्यार्थी कति हुने हुन्, त्यसको स्रोत के हो, शिक्षक कति पाइने हो कि होइन, विद्यार्थीले कुन लेभलको परीक्षामा थाहा छैन। त्यो खालि नेता नेता बिचको चाहिँ अथवा पार्टी पार्टी बिचको चाहिँ यो शिक्षामा चाहिँ राजनीति गर्न सजिलो रहेछ फेरि। किनभने कस्तो सजिलो हुने, प्रत्येक विद्यालयमा चाहिँ सरहरू शिक्षा यो कुनै न कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ, अनि गाउँको तल्लो लेभलसम्म भने चाहिँ अब त्यो एकदम तल बच्चाहरूसम्मदेखि लिएर अभिभावकसम्म घुलमिल हुने टिचर छ, उहाँले चाहिँ राजनीतिक सङ्गठन बनाउन राजनीति गर्न सबभन्दा सजिलो रहेछ क्या।
ए तपाईँले त्यो थाहा पाउनुभयो, त्यो पनि प्रयोग गर्नुभयो होला नि त, तपाईँले पनि प्रयोग गर्नुभयो होला नि त्यो।
म एकदम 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 होइन, हामीले त प्रयोग गरेनौँ, तर म त के भन्छु भने शिक्षक सङ्घसँग अथवा शिक्षक सङ्गठनसँग कुनै अर्कोसँग चाहिँ आबद्ध हुने एउटा कुरा आफ्नो आस्थाको आधार कुरा हो, तर आफ्नो पेसालाई प्रतिष्ठालाई चाहिँ राजनीतिसँग चाहिँ जोड्नु हुँदैन होइन। आफ्नो पेसा म पनि त हिजो म मेरो गाउँपालिकाको चाहिँ भोटमध्येको 31% भोट मागेर 32% चाहिँ भोट आएर जिते मान्छे, 68% जनता त बाहिर छ नि। मैले जुन दिन चुनाव जितेँ त्यो दिनदेखि त मैले काङ्ग्रेस मात्रै खोजेर हुन्छ त, म काङ्ग्रेसको मात्रै अध्यक्ष हो त होइन नि। अहिले मेरो गाउँपालिका मेरोसँगको बढी सबसे बढी असन्तुष्टि भने त्यही हो, यो दलभन्दा ठुलो भयो अथवा दलसँग सहकार्य गरेन भन्ने खालको छ। त्यो मैले बुझेको, म जिल्लाको पार्टी सचिव पनि छु काङ्ग्रेसको होइन, तर मैले आफ्नो पार्टीको मर्यादालाई कहाँ बचाउनुपर्छ र जनतासँगको चाहिँ मेरो सेवा गर्ने जिम्मेवारी र काम कर्तव्य के हो भन्ने कुरा मैले बुझ्न सकिनँ भने सक्यो। राजनीति भने त नैतिकता होला नि त, नैतिकतै लोटा पानीको लोटा घुम्मै ढल्यो भने अनि गिलासमा कहाँबाट हालेर खाने त होइन। अनि नैतिकता भनेको कुरा त राजनीति बचाउनु पऱ्यो, जोगाउनु पऱ्यो नि त। मेरो मात्र व्यक्तिगत मात्र होइन, पार्टीको पनि त जोगिनु पऱ्यो, म कुन पार्टीसँग जोडिएको छु भन्ने कुरा पनि त बुझ्नु पऱ्यो। त्यसैले गर्दा मलाई चाहिँ अहिले पार्टीसँग चाहिँ त्यति समन्वय छैन भन्ने खालको चाहिँ बुझाइ छ। हुँदो के रहेछ भन्नुहुन्छ भन्दाखेरि पार्टीका मान्छेहरूले बढी स्वाभाविक रूपले जनताको अपेक्षा पार्टीको मान्छे मात्र जनताको अपेक्षा स्वाभाविक रूपले बढी नै हुन्छ स्थानीयतासँग, सबै अपेक्षाहरू एकैचोटि पुरा हुन सक्दैन।
एउटा तलबाट अपेक्षा हुन्छ, एउटा माथिबाट प्रेसर पनि हुन्छ नि त।
हो फेरि अर्को कुरा कसो, दुई तिनवटा कुरा छ यहाँ। गाउँपालिकाको राज्यको नीतिले चाहिँ के भन्छ त, नीति तथा कार्यक्रम पास गर, त्यो केमा रहेर पास गर, आबादीको योजनाहरूको आधारमा चाहिँ नीति र कार्यक्रम बना, कार्यक्रम बना, अनि त्यो नीति तथा कार्यक्रममा रहेर वार्षिक बजेट बना, वार्षिक योजना बना, अनि त्यो आबादी पुस्तिकाको अवधि कति हो, 3 वर्ष कि 5 वर्ष, त्यसरी बना भनेर यतापट्टि भनिराखेको हुन्छ।
त्यो त एउटा फ्रेममै बसेर गर्नु पऱ्यो नि।
उतापट्टिबाट हामीले के भन्दा चुनाव जित्दाखेरि के बनाएको छ, घोषणापत्र बनाएको हुन्छ होइन, यो त घोषणापत्र अनुसार मैले त यो बोलेको थिएँ नि जनता कहाँ भनेर अब हामी जनप्रतिनिधिहरूले यतातिर लैजान खोजिरहन्छौँ। अर्कोतिर चाहिँ कार्यकर्ताहरू दलगत नेताहरू के भन्नु कहाँ हुन्छ त्यो, अब कुन ठाउँमा गएर के बोल्यो नेताले, को कहाँ के बोल्यो पार्टीले, फलाना ठाउँको यो छ त्यो आबादिक पुस्तिका एकातिर, घोषणापत्र अर्कातिर, अनि त्यसपछि नेताको भाषण अब त्यसपछि आउँछ क्या लिस्टका लिस्ट, अनि कसरी योजनाहरू छनौट गर्नुहुन्छ त्यो होइन।
नेताको भाषण अर्कैतिर।
हामी हिजो विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ एउटा प्रजातन्त्रको लागि चाहिँ सुरुवाती नगरेको भए आज कोही कसैले अर्कोले त गर्नु पर्थेन। जनयुद्धको सुरुवाती प्रचण्डले नगरेको राम्रोको लागि जसले पनि सुरुवात गर्न मिल्छ क्या, सुधार गर्ने कुरा। हामी त नराम्रोबाट राम्रो आजबाट सुरु गऱ्यौँ भने चाहिँ भोलि 0बाट 1 जाने हो क्या सर। त्यो गर्दै कुनै न कुनै दिन मेरो पालामा नपुग्ला, तर कुनै न कुनै दिन राम्रो सयमा जान्छ नि त।
नगेन्द्र विष्टले चाहिँ त्यो नरहरिनाथमा चाहिँ राम्रो सुरुवात चाहिँ के गर्यो? नगेन्द्र बिष्ट अध्यक्ष भएपछि चाहिँ यस्तो भयो भन्ने चाहिँ नागरिकले भन्ने कुरा चाहिँ के सुरुवात भयो?
नरहरिनाथ गाउँपालिकामा चाहिँ त्यो चाहिँ के भन्नु भन्दाखेरि मैले भनेको छु स्थानीय तहमा चाहिँ प्रदेश त 3 तहको सरकार छ हामीसँग, 3 तहको सरकारमा सङ्घीय सरकारसँग प्रतिपक्ष छ, प्रदेश सरकारसँग प्रतिपक्ष छ, स्थानीय तहसँग प्रतिपक्ष छैन।
छैन।
स्थानीय तहसँग किन प्रतिपक्ष छैन, को छ त भन्दाखेरि स्थानीय तहको एउटै कुरा हो, निष्पक्षता मात्रै हुन्छ, निष्पक्ष हुन्छ त्यहाँ, प्रतिपक्ष र विपक्ष भन्ने हुँदैन। मेरो त सुरुवातीमै के हो भन्नु भन्दाखेरि म चुनाव लड्दै गर्दाखेरि सिङ्गल लड्या हो, गठबन्धनले पनि हाम्रो पार्टीले स्वीकार नगरेपछि म सिङ्गल चुनाव लडेर आएँ। सिङ्गल चुनाव लडेको जितेको 2 दिनपछि चाहिँ गाउँ कार्यपालिका गठन गर्दै गर्दाखेरि मैले सर्वदलीय गठन गरेँ हो। सायद तपाईँ अब यो एउटा राष्ट्रिय मिडियामा काम गर्नुहुन्छ, कुनै पनि गाउँपालिकालाई 753वटामा सोध्नु होला, कुनै ठाउँमा पनि सर्वसम्मत रूपमा चाहिँ सर्वदलीय चाहिँ कार्यपालिका गठन भएको छैन होला। त्यो चाहिँ 2 जना नेपाली काङ्ग्रेस, 1 जना समाजवादी, 1 जना माओवादी, 2 जना एमालेलाई दिएर त्यो पनि 6 जना चाहिँ हामी चाहिँ सर्वसम्मत गरेका। त्यो
अहिले बैठक बस्न कोरम पुर्याउन अचेल त परेको छैन।
कुनै पनि मैले के भनेको छु भने बैठक बहुमतै चाहिँदैन के वास्तवमा भन्यो भने हामी कुनै कुरामा पनि विमति हुँदैन, छलफल हुन्छ, छलफलपछि निर्णयमा हुन्छौँ। त्यो दुई तिनवटा कुराले, एउटा त्यो सर्वसम्मत गरेको कारणले होला। अर्को कुरा के हो भने उमेर समूह पुस्ता पनि मिल्नु पर्दो रहेछ क्या, बुझ्नु भएन? अहिले मान्छेहरूले धेरै भन्छन् यो किन माथि माथि बुढा बुढा नेताहरू मिलाउन्, उमेर समूहले एउटा एक खालको सोच बनाउँदो रहेछ। हाम्रो गाउँपालिकामा हामी सबै तपाईँको चाहिँ हामी सबै 45 तलको छ।
ए युवा पुस्ताले नेतृत्व लिएर
त्यो अवस्था प्रशासकिक अधिकृत पनि अब हुन त काठमाडौँमा 35 वर्षभन्दा तलै छन् 3 जना होइन, यहाँ त 3 जना मात्रै हो। हाम्रो होल टिम कार्यपालिकाको टिम चाहिँ हामी 45 तलको छौँ क्या होइन। त्यसो भएको हुनाले पनि धेरै कुराहरूमा सहजता आउँछ, ऊर्जा होइन कुरा मिल्छ सर, ट्युनिङ मिल्छ क्या होइन।
त्यसले ऊर्जा मिल्दो रहेछ। ए ए अँ
यसो गर्दा चाहिँ यो है भन्दाखेरि त्यो हुँदैन भन्ने चाहिँ हुँदैन क्या। अहिलेसम्म हाम्रो कार्यपालिकाको माइनेटमा भोलि त त्यो देखिने दस्तावेज हो होइन, दस्तावेजले त जतिखेर पनि देखिन्छ।
हो।
कुनै माइनेटमा पनि कुनै एकजना सदस्यले पनि not of decision लेखेको छैन क्या, यसप्रति मेरो असहमत छ भनेर लेखेको छैन अहिलेसम्म। मैले कामना गरेको छु दुईवटा कुरा चाहिँ, एउटा कुरा मेरो कार्यकालभरिमा चाहिँ गाउँपालिकामा चाहिँ कुनै पनि विषयमा चाहिँ विवाद भएर चाहिँ माइनेटमा चाहिँ त्यो मेरो असहमति भनेर कसैले लेख्न नपरोस्। अर्को कुरा मेरो कार्यकालभरि चाहिँ मेरो गाउँपालिकामा काम गरेका कुनै पनि कर्मचारी र कसैलाई चाहिँ कारवाही गर्ने भनेर चाहिँ पालिकामा बोर्डमा लेख्न नपरोस् भनेर म कामना गर्छु।
तपाईँ दुर्गममा एउटा कर्मचारीको कुरा उठाउनुभयो, त्यो प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ पहुँच नपुगेर काहीँ पनि विकल्प नहुँदा दुर्गम जाने, अनि अलिकति पहुँच पुग्यो, अलिकति आफ्नो कतै कतैबाट मिल्यो हिँडिहाल्ने, त्यो तपाईँले कतिको दुःख पाउनु भएको छ त्यो चाहिँ?
त्यो यो अलिकति बाटो त हामीले बिराएकै छ। पहिला बाटो कसरी बिराएको छ त भन्नु भन्दाखेरि राज संस्था हटाइयो, आन्दोलन गरेर अब राणा हटाए, राजा हटाए, राज संस्था हटाए, गणतन्त्र स्थापना त गरे हाम्रो नेताहरूले, तर एउटा काम चाहिँ भुलेछन् क्या। त्यतिखेर चाहिँ के भुले त भन्नुहुन्छ भन्दाखेरि यो कर्मचारी तन्त्र त सबै राजासँग उत्तरदायी थियो नि त होइन। अनि राजा हटाइसकेपछि मलाई जहाँसम्म लाग्छ त्यो कर्मचारी कता उत्तरदायी हुने भन्ने कुरामा चाहिँ कन्फ्युजन छ यो कर्मचारी संयन्त्र है, त्यो व्यवस्थातिर चाहिँ उत्तरदायी छैन अहिले, हुनुपर्ने हो नि, छैन त्यो।
संविधानप्रति हुनुपर्ने हो नि होइन?
त्यो नभएका कारणले गर्दाखेरि तल विकृति छ, कमजोरी छ।
त्यो किन नभएको, के नभएको प्रमाण के हो?
त्यो जस्तै कर्मचारी अहिले सबैलाई मैले फेरि दोष लाउँदिनँ, राज्यका लागि धेरै राम्रो कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूको योगदानले नै यहाँ पुगेको छ। हामी त अस्थायी सरकार, उहाँहरू थाहै हो, उहाँहरूलाई परेको बाधा व्यवधान फुकाउनका लागि हामी हो। मैले कहाँ नै देख्छु भने कर्मचारी हाजिर लाउने भने तलब हो, काम तलब दिएको त सरकारले काम गर्नलाई होला नि त। मलाई अहिले जहाँसम्म लाग्छ धेरै कर्मचारीहरूको चाहिँ मानसिकतामा के छ भने हाजिर लगायो भने त हाम्रो तलब आइहाल्यो, काम गरेको अरू पाउनुपर्छ भन्ने छ एउटा कुरा। अर्को कुरा के हो भने लोकसेवा पढ्यो, सुब्बामा नाम निकाल्यो, हाजिर लायो, अधिकृतको तयारी गर्छ। उसले जनताको काममा त्यति ध्यान हुँदैन, उसलाई अधिकृतकोमा ध्यान हुन्छ बढी। अधिकृत भयो, ऊ चाहिँ नियुक्ति लिएर गयो, अब उपसचिवको तयारी गर्छ। एक एक तह माथिको चाहिँ तयारी गरेर आउँछ कि उसले त जागिर खाँदै गर्दा, जागिर खाने भने त लोकसेवा पास गरेर गर्ने भने त क्याम्पस भर्ना भयो जस्तो, बुझ्नु भएन? उसले चाहिँ आफ्नो कसरी गर्न माथि पुग्ने अनि कति उ गर्ने भन्ने कुरा एउटा छ। अर्को कुरा के भएको छ भने यो अघिल्लो सरकारले धेरै राम्रा कामहरू गरेको छ, स्थानीय तहमा पनि माथि पनि गऱ्यो होला। मैले अब आफ्नो ठाउँमा हुँदै गर्दाखेरि अघिल्लो तहलाई अघिल्लो सरकारले धेरै दुःख दिए। जसले नयाँ घर बसाउनु छ उसलाई चाहिँ दुःख नै हुन्छ क्या, होइन? उनीहरूले अलिकति दुःख नै गरे हुन्। तर काम गर्दै जाँदाखेरि केही कमी कमजोरीहरू हुँदो रहेछन् र त्यसमा चाहिँ केही कर्मचारीहरूको र नागरिकहरूको बानी बिगार्ने काम चाहिँ गरे जस्तो लाग्छ मलाई। जस्तै पहिलो सरकारले गराएको थियो त, यत्रो कार्पेटहरू किनेको थियो यार, यत्रो कुर्सीहरू किनेको थियो, तिमी त के हो अहिले अध्यक्ष भएर यार, कि हाम्रो पसलतिर त हेर्दै हेर्दैन भन्छ। कोही न कोही फर्निचरवाला साथी त मेरो पनि साथी हुन्छ अनि भन्छ।
हुन्छ।
अब म हेर्छु गाउँपालिका अफिसमा गएर हेर्छु सबैतिर सोफा टन्नै राखेको छ यार, कार्पेटहरू सबै टाँसेको छ। अब मैले त्यो साथीलाई चाहिँ व्यापारको लागि चाहिँ काम दिएर कहाँ ल्याएर राख्ने, फेरि कहाँबाट ल्याउनु मैले?
फेरि किनिदिनु त परेन, कहाँ कहाँ राख्ने?
अब कर्मचारी हिजो कार्यालय सहयोगी थिएन, हिजो दुई चारजना कार्यालय सहयोगी राख्नुभयो होला, दुई चारजना प्राविधिक राख्नुभयो होला पहिलाको सरकारले। अब मैले अहिले पनि त त्यो प्राविधिक भएको त्यो कार्यालय सहयोगी भएको त मेरै काका, मेरै भतिजो, मेरै भाइ त हो नि। अनि उसलाई चाहिँ बट त चाहिँ बाहिर जा, म चाहिँ अर्को ल्याएर राख्छु अब भन्न त पाइँदैन नि।
त्यो चाहिँ धेरै स्थानीय तहमा भयो। म यहीँ आउँदै थिएँ, यो करारमा कर्मचारी नियुक्ति गर्ने चाहिँ तपाईँको यो स्थानीय तह जब यो 79बाट फेरियो नि, फेरिने बित्तिकै कर्मचारीहरू धेरै उथल पुथल पारिदिने, म्याद नथप्ने, हटाइदिने करारको भयो। तपाईँले चाहिँ गर्नुभयो त्यो त?
टिचरहरूमा चाहिँ गऱ्यौँ हामीले,
ए टिचरमा चाहिँ किन गरे?
अरू कर्मचारीमा गरिएन। टिचरमा किन गरियो भन्नु त टिचरमा चाहिँ एउटा अन्यलताको निर्णय भेट्यो त्यहाँ। जो शिक्षा दिने मान्छे त केही न केही स्किल टेस्ट गरेर त आउनु पऱ्यो नि त, होइन? होचुवामा चाहिँ मान्छे भएछ देखियो त्यो।
राजनीतिक नियुक्ति भएछ।
त्यो गर्दै गर्दाखेरि त के भने होला कसैले चाहिँ जागिर पायो होला अहिले तत्कालका लागि, तर उसले चाहिँ मेरो नातिको चाहिँ हजुरबाले के सोच्यो, मेरो भतिजोले जागिर पायो भनेर मक्ख भयो।
ए अँ।
तर त्यो भतिजोले चाहिँ मेरो नातिलाई कस्तो पढाइराखेको छ र अब 20 वर्षपछि चाहिँ मेरो नाति कस्तो बन्छ भन्ने कल्पना गर्न सकेन कि। त्यसैले शिक्षामा चाहिँ स्किल भएकै मान्छे आउनुपर्छ भन्ने हो मेरो। जसले सिकाउनु छ उसले त जानेको हुनु पऱ्यो नि त, होइन? सिकाउने मान्छे जानेको छैन भने त अनि कसरी चाहिँ अरू सिक्नेले चाहिँ जान्दछ। त्यसो भएको हुनाले टिचरमा चाहिँ हामीले चाहिँ करारलाई हटायौँ र परीक्षा लियौँ। मैले भने नि लोकसेवाको जत्तिकै परीक्षा भयो, परीक्षा भएर उहाँहरू चाहिँ आउनुभयो र अहिले केही शिक्षामा परिवर्तन भएको छ।
अर्को कुरा न यो स्थानीय तहहरू त्यो अलिक बेरोजुतिर बढी देखियो कि, अब कति नीतिगत बेरोजु होला, कति त्यो अब धेरै भ्रष्टाचार जन्य नै होला कुनै, त्यो बेरोजुका त प्रकारहरू भोलि केलाउने त्यहाँ अर्कै छलफल पाटो भयो।
हो
तर त्यो धेरै बेरोजुमै जानुपर्ने चाहिँ के रहेछ अवस्था, त्यो किन त्यस्तो भएर छ?
हो, यो चाहिँ म तपाईँले सोध्नु हुँदैन कि भनेर मलाई चिन्ता थियो कि अहिले फेरि फेसबुकहरूमा एकदमै बढी आइरहेको छ कि हाम्रो गाउँपालिकाको हो। यो मैले अघि तपाईँले सुरुमा भनेको थिएँ, स्थानीय सरकारसँग लुकाउने चिज केही छैन मैले भने नि। अब कतिपय कस्तो भइहाल्छ भन्नुहुन्छ भने मलाई लाग्छ तपाईँले त्यो अहिले सबै स्थानीय तहको खोज्दै जानुभयो भने थोरैको पाउनुहुन्छ त्यो कुराहरू के। हाम्रो गाउँपालिकाको चाहिँ हामीले चाहिँ बाहिर राख्यौँ। अब बेरोजु के हो भन्ने कुरा नै बुझ्न पहिला जरुरी छ हाम्रो नागरिकले। अब तपाईँको यो काठमाडौँमा त ठुला सहरहरूमा त बेरोजी भन्ने बित्तिकै भ्रष्टाचार हो भन्ने बुझाएको छ भने गाउँको जनताले त बेरोजी भने चाहिँ अध्यक्षले गोजामै हाल्यो अथवा हाकिमले लेखापालले कोही दुई चारजना मिलेर खाए सबै भन्ने छ। लगभग 4 करोड रुपियाँ बेरोजी आएको छ अहिले मेरो गाउँपालिकामा यो वर्षको।
ए
त्यसमा 16 लाख रुपियाँ चाहिँ असुली गर्नुपर्ने बेरोजी छ, जो त्यो यदि असुली भएन भने त्यो चाहिँ भ्रष्टाचारै हो क्या।
16 लाख मात्रै हो 4 करोडमा असुली चाहिँ?
असुली चाहिँ 16 लाख मात्रै हो, अरू विभिन्न उसमा छ।
ए
अब यसमा चाहिँ कतिपय कागजपत्र नमिलेको छ।
अरू कागजपत्र नमिलेको।
अब कतिपय कुराहरू त त्यहाँ तपाईँको हाजिरी भए पनि चाहिँ त्यो हट्ने खालको, अब जवाब पायो भने मात्रै हट्ने खालका पनि छन्। त्यसमध्ये पो 16 लाख रुपियाँ चाहिँ असुली गर्नुपर्ने छ, त्यो बेरोजी छ। अहिले मेरो गाउँपालिकामा चाहिँ मलाई अरू गाउँपालिकाको विषयमा के भएको छ कसो भएको छ म जान्दिनँ, तर मेरो गाउँपालिकामा भएको मेरो उसमा चाहिँ भएको बढी हो, मैले त्यसरी बुझ्छु, बेरोजीका हिसाबले बढी हो। तर भ्रष्टाचारका हिसाबले चाहिँ 16बाट 17 पनि होइन नि। यदि अनियमित अहिले पनि भ्रष्टाचारै हो भनेर चाहिँ भन्न पाइँदैन, किनभने भोलि त्यो कर्मचारीले तिर्ला असुल सकियो, फर्चट भयो, एकदमै त्यो पत्राचार गरेर सबै कुराहरू भइसक्यो।
त्यो असुल ओभर भएपछि फर्चेट हुन्छ, त्यसको लागि लाग्नु भएको छ?
त्यो अब सम्बन्धित साथीहरूले चाहिँ सायद गर्दै पनि होलान्। अब त्यो गर्दै गरेको चाहिँ रिपोर्ट चाहिँ आएको छैन नि त, रिपोर्ट नआएको कारणले गर्दा पनि देखिन सक्छ। त्यो त स्वाभाविक रूपले मान्छेले चाहिँ राज्यको दिनुपर्ने पैसा जसले चाहिँ झन् राज्यले एउटा अवसर दिएको छ, तपाईँको नाममा यो छ है बेरोजु, तपाईँ तिरिहाल्नुहोस् अम्किहाल्नुहोस् भन्दै गर्दाखेरि त्यो त ठुलो अवसर भयो। तैँले चाहिँ बेरोजी रहेछ भनेर चाहिँ हतगडी हालेर लग्दै गर्दाखेरि के हुन्थ्यो होला होइन? त्यो त ठुलो अवसर हो कर्मचारीको लागि, अन्य जसले लगे पनि त्यो फर्चेट हुँदैछ, त्यसमा चाहिँ ठुलो कुरा होइन। तर मान्छेले चाहिँ यो नबुझेर कि फेरि मलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ के लाग्छ भने मैले विभिन्न कार्यक्रममा भन्छु, मैले अस्ति मेरो गाउँपालिकामा चाहिँ धेरै कुराहरू यस्तो फेसबुकमा आउनु थाल्यो कि धेरै कुराहरू फेसबुकमा आएको आइछ, आखिर हामीले गरेका केही नै छैन। ल सार्वजनिक सुनाइ गरौँ त, सार्वजनिक सुनाइ गर्नुपर्ने थियो, गर्न पाइएको थिएन।
मैले चाहिँ जिल्लाबाट चाहिँ 10-12 जना चाहिँ मिडियाकर्मी साथीहरू बोलाएर उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने जिम्मा दिएर अनि एउटा जिल्ला प्रहरी कार्यालयको कार्यक्रम पनि थियो, जिल्लाको प्रहरी नायकको वृक्षलाई पनि लगेर हामी अगाडि सबै जवाबदेही वक्ता भएर बसेर ल आउनुहोस्, के हो त यथार्थ के हो बुझौँ भनेर बोलाएको मान्छे आउँदैन त थोरै। खास मैले अपेक्षा गरेको जति मान्छे आएन, बुझ्नु भएन। त्यो जो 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 फेसबुकमा लेखिराख्नु भएको छ, जस जसले अपेक्षा गरिराख्नु भएको छ उहाँहरू आउनु छ भने आउनु भएन। अनि त्यसपछि अब एक साइडबाट चाहिँ फोटो खिचेर थोरै मान्छे भयो साइडकोतिर फोटो खिचेर अनि कोही कसैले फेसबुकमा हाल्नुभएको छ, ल सार्वजनिक सुनाइमा मान्छे आएन भनेर लेख्नुभयो। अब म कहाँ घर घर गएर मान्छे ल्याउँ त? अब मैले बोलाएँ 10-15 दिनको चाहिँ सूचना गरेँ आउनुहोस् भने।
समग्रमा यो सामाजिक सञ्जालले पनि के खबरदारी चाहिँ गरेछ है?
होइन, खबरदारी गर्नु त धेरै राम्रो कुरा हो, तर यसको चाहिँ दुरुपयोग पनि भइराखेको छ।
त्यो दोहोरै चलिरहन्छ
अनि मैले त्यो सार्वजनिक सुनाइ मैले के भने भन्नु भन्दाखेरि मलाई जनताले चाहिँ प्रश्न गरेकोमा, जनताले चाहिँ मैले यो बुझिनँ भनेकोमा चाहिँ मलाई कति पनि दुःख छैन, म 100 पल्ट सम्झाउँछु। जनतालाई यो कुरा बुझाउनका लागि नि मैले गाउँपालिकाबाट छुट्टै केही कार्यक्रम गर्नुपर्छ भने सबै सरकारहरूको सल्लाहमा त्यो कार्यक्रम पनि राखौँला, एउटा बजेटै बनाएर कार्यक्रम गरौँ। जसले बुझेको छैन उसलाई बुझाउने त हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, कर्तव्य हो, त्यो तयार छ। तर दुःख त्यतिखेर लाग्छ जसले बुझिराखेको छ नि उसैले चाहिँ जनतालाई चाहिँ भ्रममा पारिराखेको छ कि द्याट यो कहाँ हो, यो हो भन्छ क्या।
त्यो चाहिँ कसले गर्छ? विपक्षी पार्टीले गर्छ कि केही नपाउनेले गर्छ?
होइन, विपक्षी पार्टी भन्ने छैन त्यसमा, त्यसका लागि पार्टी नै नचाहिँदो रहेछ क्या।
ए, त्यसले के अपेक्षा गर्छ, त्यो पुरा भएन भने त्यतातिर लाग्छ।
जस्तै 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 म भन्छु नि, जस्तै म अहिले भन्छु, हामीले तपाईँले टेलिभिजनमा कार्यक्रम चलाइराख्नु भएको छ, तपाईँको टेलिभिजनमा एउटा कार्यक्रम चलाउने काम हो, तपाईँको जिम्मेवारी त्यो हो। मलाई क्वेसन गर्नुपर्छ, मेरो जवाब दिने काम हो, मैले जवाब दिइरहेको छु। अथवा प्राविधिक साथीहरूले आफ्नो प्राविधिक काम गरिराख्नु भएको होला, अथवा दर्शकहरूले हेर्ने काम हेरिराख्नु भएको छ। हो, त्यस्तै समाजमा एउटा के हुँदो रहेछ भने त्यस्तै काम गर्ने एउटा उहाँहरू त्यही जिम्मेवारी लिएरै आउनु भएको हुँदो रहेछ क्या, बुझ्नु भएन? जसले चाहिँ त्यो हरेक कुराको चाहिँ नेगेटिभ एङ्गलबाट चाहिँ त्यसलाई कसरी गर्न चाहिँ नकारात्मक प्रभाव पार्न सक्ने चाहिँ प्रभाव पार्ने, अनि त्यो पनि जिम्मेवारी लिएको हुँदो रहेछ समाजमा एउटा टिम।
नकारात्मक मात्रै प्रभाव पार्ने भने
अनि त्यो टिम छ क्या,
उहाँहरूलाई नै बोलाएर छलफल गर्न सकिँदैन, आउनु न।
आउनुहुन्न सार्वजनिक सुनाइमा आउनु भएन।
ए
मैले सार्वजनिक सुनाइ भने तपाईँले चाहिँ पक्षको विपक्षको कुरा गर्नु, मैले कुनै ठाउँमा एउटा गाउँपालिकामा एकजना कर्मचारी कोही नगेन्द्रले चाहिँ पक्ष गरेर राखेको छ, आफ्नो नातेदारको मान्छे राखेको छ भनेर भन्नु, एकजना सचिवालयमा बाहेक अर्को कोही मान्छे राखेको छ भने हात उठाउनुहोस्, गाउँपालिकाले पुरस्कार मेरो पाउने सुविधाबाट पुरस्कार दिन्छु ल हात उठाउनुहोस् भन्दा कोही उठाएन त मान्छे, 200-300 जना मान्छेले। अब
ठिक छ, यो नरहरिनाथमा यो तपाईँले यो कुरा ल्याउनु भयो। अब मान्छेको अहिले के छ भने जो विकास भनेर चाहिँ बाटो पिच हुनु पर्यो, खानेपानी हुनु पर्यो, बिल्डिङहरू राम्रो, सेवा सुविधा भने अलिक भौतिकतिर मान्छेको ध्यान गएको छ। मैले अहिले शिक्षाको पनि कुरा गरेँ, स्वास्थ्यको अवस्था के छ र समग्रमा त्यहाँका ती नागरिकहरूको अलिकति जीवन अलिकति मात्रै भए पनि उचाल्नका निमित्त यहाँको भूमिका चाहिँ के हुन्छ?
अब यसो छ सर, मैले भने नि यो गाउँपालिकामा चाहिँ समग्र डोजर चलाउँदा मात्रै विकास देखिँदो रहेछ होइन। जसले नीतिगत सुधार गर्यो त्यो नीतिगत सुधारले चाहिँ फेरि यतातिर जनताको चाहिँ चुलोमा आगो नबल्दो रहेछ हो नि।
तर दीर्घकालीन विकास त यो पनि हो।
तर मैले भने पहिला हामी पद्धतिलाई चाहिँ सही ठाउँमा हिँडाल्न सक्यौँ भने हामीले चाहिँ केही गर्नु पर्दैन क्या, केही पनि गर्नु पर्दैन, अटो सिस्टमले चल्छ। र यो भन्दै गर्दाखेरि तपाईँले नीतिगत सुधार के गर्नुभयो, नीतिगत सुधारको कुरा गर्नुहुन्छ, 4 करोड वार्षिक बजेट विनियोजन पनि भन्नु होला तपाईँले। तर कुरा के भने मैले गर्न खोजेको नीतिगत सुधारमा चाहिँ धेरै सुधारहरू भएको छन्।
जस्तै
जस्तै के भने विद्यालयको व्यवस्थापन पक्षतिर हेर्ने हो भने हिजो म आएको आज 20 महिना भयो, म आउनुभन्दा अगाडिको विद्यालय र अहिलेको विद्यालय नरहरिनाथ गाउँपालिकामा आकाश पातालै फरक भएको छ।
स्वास्थ्य
स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुहुन्छ भने हिजो हामीले गाउँमा चाहिँ छरिएर बसेका बस्तीहरूमा चाहिँ एकदमै त्यो डाटा ल्याउन नै के बिरामीको डाटा ल्याउन नै बडा गाह्रो थियो। अहिले हामीले घर घरमा चाहिँ दीर्घकालीन दीर्घ रोगीहरूको लागि चाहिँ घर घरमा औषधि खुवाउने चेक जाँच गर्ने व्यवस्थादेखि लिएर गर्भवती चेक जाँच, गाउँघर क्लिनिकको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यहाँ रहेको एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ योगी नरहरिनाथ आधारभूत अस्पताल घोषणा गरिसक्यौँ स्वास्थ्यका हिसाबमा। अरू अब यो अफिसियल सिस्टम गाउँपालिकाभित्रको चाहिँ अफिसियल सिस्टमका विषयमा मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ उपभोक्ताहरूले चाहिँ गठन गरेर चाहिँ जहाँ उपभोक्ताले यति पैसाको हिनामिना गरे, अर्को गरे, दुनियाँ गरे भन्ने खालको कुराकानी आउँथ्यो। त्यसलाई चाहिँ सबै गाउँपालिका बनेपछि टोल विकास समिति, टोल विकास संस्था बनाएर टोल विकास संस्था मार्फत चाहिँ हामीले अहिले योजनाहरू सम्झौता गरिराखेका छौँ। जसले मलाई लाग्दछ भने अब गाउँमा त त्यही त हो नि, 50,000का योजना पनि हुन्छ क्या, 20,000को योजना पनि हुन्छ, बुझ्नु भएन। त्यसैले यी सायद मलाई लाग्दछ 10 लाखसम्मका योजनाहरू त सबै सम्पन्न भइसकेका छन्, जसलाई असार 24 गतेसम्म चाहिँ मेला लाग्नु पर्थ्यो। गत वर्ष असारको महिनाभरिमा चाहिँ त्यो ठुला करोडका योजना बाहेक लाखका योजना त एउटा पनि थिएन, पहिले सक्यो होइन।
पहिल्यै सकियो, ठिक गर्नु।
त्यसैले गर्दाखेरि यी कुराहरू केही सुधार भएकै नै छन्। र अहिले जो मेरो बेरोजीको कुरा छ, नीतिगत सुधारभित्रको एउटा पोइन्टमा त म तल छु, नीतिगत सुधार भन्नुभएको छ तपाईँले, तर तपाईँ चाहिँ 4 करोड तपाईँको बेरोजी आएको छ भनेर भन्नुहुन्छ। अब मैले रिजल्ट हेर्न बाँकी छ। रिजल्ट के हेर्न बाँकी छ त भन्नुहुन्छ भन्दाखेरि मैले कालिकोट जिल्लाको चाहिँ संस्थागत स्वमूल्याङ्कन लिजामा चाहिँ गत वर्ष हामी सेकेन्ड भएको हो।
ए
फर्स्ट चाहिँ तिलागुफा नगरपालिका भयो र सेकेन्ड हामी भयौँ, जो 72 र 70 नम्बर आएको थियो। अनि त्यसै गरिकन यो वित्तीय व्यवस्थापनको स्वमूल्याङ्कनमा हामी चाहिँ 70 नम्बर आयौँ, फर्स्ट भयौँ, सेकेन्ड तिलागुफा आएको थियो, 65 कति नम्बर आएको थियो, 5 नम्बरले थियो। अब यो वर्षकोमा चाहिँ हामी लिजाको रिजल्ट आउट भइसक्यो। लिजाको रिजल्टमा चाहिँ हामी फर्स्ट भएको छौँ 88 र 86मा अर्को सेकेन्ड तिलागुफा छ।
ए
अब एफआरएको चाहिँ त्यो वित्तीय व्यवस्थापनको रिजल्ट आउन बाँकी छ। पोहोर साल हामीलाई जिल्ला समन्वय समितिले सम्मानित पनि गरेको थियो, दुईटै उसमा चाहिँ फर्स्ट सेकेन्ड भएको भनेर, एउटामा फर्स्ट एउटामा सेकेन्ड भयो भनेर सम्मानित पनि गर्यो। अब वित्तीय व्यवस्थापनको रिजल्ट आउन बाँकी छ। अब त वित्तीय व्यवस्थापनको रिजल्ट जिल्ला कालिकोट जिल्लाको हकमा चाहिँ अब हामी लास्टमा आयौँ भने त हो त्यो यो 4 करोडकै कारणले हामी आयौँ, हामी यहाँनिर कमजोरी भयो। अथवा हामी
अनि यसलाई त तपाईँ सुधार्नेमा लागिसक्नुभयो, तपाईँले अहिले
लाइक अथवा हामी फर्स्ट भयौँ भने हामीभन्दा पनि अझ कमजोर अरू साथीहरू छन्, अरू पालिकाहरूको पनि अवस्था रहेछ भन्ने कुरा त आउँछ नि त भोलिदेखि त त्यहाँ। त्यसैले गर्दा अब यो रिजल्ट आउन्जेलसम्म केही पनि बोलेको छैन खास। आज म तपाईँहरूको कार्यक्रममा बोलेँ, यो रिजल्टलाई पर्ख्यौँ, हेरौँ, त्यसले कार्य सम्पादन मूल्याङ्कन के हो र नीतिगत सुधार कति भयो भन्ने कुरा त्यहाँ देखाउँछ क्या। त्यसले देखिने हो नि त, परिणामले देखिने हो, परिणाम देखिने हो नि त त्यहाँ।
त्यसलाई लिएर जनतामा जान पाइयो नि त। अर्को कुरा के हो तपाईँ यो मान्छेहरूले जस्तै त्यहाँबाट हुने मान्य मन्त्रीहरूलाई चाहिँ फोटोतिर देख्ने, कुनै कुनै सभामा ठुल्ठुलो आमसभा मात्र देख्ने हुन्थ्यो, अध्यक्षज्यूलाई जतिखेर पनि देख्छन्। खास चाहिँ नागरिकले यो एउटा आफ्नै सरकार जुन अनुभूति गरेछ, यो सरकारलाई कतिखेर खोज्दो रहेछ त? जस्तै अध्यक्ष चाहिँ कहाँनिर खोज्दो रहेछ नागरिकले?
नागरिकले त कस्तो भन्नु, मेरो जिम्मेवारीले चाहिँ धेरै ठाउँमा दौडधुप गर्नुपर्ने, अर्को गर्नुपर्ने, यो फेरि यस्तो जाप पनि अध्यक्ष खोज म भन्दैछु, यो जनताले त हर पल चाहिँ नागरिक हामीले भोट हालेको अध्यक्ष हामीसँग होस् भन्ने चाहन्छ।
त्यही त जनताले चाहिँ कहाँ खोज्छ भन्ने हो।
त्यो हर पल हर पल तपाईँको यहाँ अध्यक्ष आइदिएन भन्ने गुनासो हुन्छ गाउँमा, अध्यक्ष बसिदिएन भन्ने गुनासो हुन्छ। 2 महिना त्यहाँ बस्नुहोस्, 2 महिना गाउँपालिकामा बस्नुहोस्, त्यो चाहिँ कम थाहा पाउँछ मान्छे। 2 दिन त्यहाँबाट बाहिर जानुहोस्, अध्यक्ष आउँदै आएन, गइहाल्यो, कहाँ छँदै छैन भनिहाल्छ होइन। त्यो त नागरिकले खोज्ने भयो। अर्को कुरा नागरिकले भन्दा बढी अरूले खोजिरहेको छ कि सर अध्यक्षलाई, सरकार प्रमुखलाई। जस्तै विभिन्न यो सरकारका कार्यक्रमहरू, अस्ति पनि तपाईँको चाहिँ हामी 11 गतेको दिनमा सुर्खेतमा चाहिँ राष्ट्रिय सभाका लागि भोट हाल्नका लागि आएको, त्यही समयको वरिपरि पेरिफेरी पारेर सारा 10-15वटा कार्यक्रमहरू जुदा छ कि, बुझ्नु भएन। 10 देखि 11 एउटा, 12 देखि 2 एउटा, 3 देखि 5 एउटा, कति कार्यक्रममा जानु। अनि भनेपछि त्यो टोटली उसको चाहिँ हो त्यस्तो भइरहेको छ क्या।
हो, मेरो प्रश्न मकसदै यही हो। तपाईँहरूलाई त बाहिरबाट बढी बेर छ, गैर सरकारी संस्थाहरू भयो, सरकारी अरू कार्यक्रमहरू भयो, प्रदेशका कार्यक्रमहरू भयो, सङ्घीय कार्यक्रमहरूले तपाईँहरूलाई त त्यो केन्द्रीय भनौँ न त्यहाँ प्रदेशको त्यो राजधानीतिर ल्याएर घेरा घेरै हुन्छ।
हो घेरामा के अरे
जनता जतिखेर पनि चाहन्छ तपाईँहरूलाई, हो त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हो। अब यस मैले प्रदेशको मुख्यमन्त्रीज्यूलाई भेट्दाखेरि भने, सङ्घीय सरकारको प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि मैले भनेको छु, मैले दुई तिनवटा कुरा भनेको छु। एउटा कुरा चाहिँ हामी जस्तो दुर्गमको आय स्रोत नभएको गाउँपालिकालाई चाहिँ यो समपूरक साझेदारीवाला चाहिँ जो पैसा छ यो चाहिँ काटिदिनुहोस् भनेको छु मैले।
ए
किन काटिदिनु? मेरो गाउँपालिकाको त पैसा तपाईँको चाहिँ आय स्रोत चाहिँ 40 लाख रुपियाँ चाहिँ राजस्व उठ्छ, तपाईँले यहाँबाट 10 करोड समपूरकको पठाउनुहुन्छ, अनि मैले त 40 लाखभन्दा माथिको त गर्नै सक्दिनँ भने 9 करोड 60 लाख रुपियाँ त फेरि फर्केर यहीँ आउँछ त, त्यसको अर्थ नै छैन। हामीले विशेष अनुदान मात्रै दिनुहोस्, थोरै दिनुहोस्, ठिक छ, 10 दिने ठाउँमा 2 करोड दिनुहोस् क्या, तर थोरै दिनुहोस्। यो साझेदारी भनेर त्यो मितेरी लाउने काम चाहिँ गर्नु भएन।
त्यो नदिनुहोस्।
त्यो मितेरी लाउँदै गर्दा हामीसँग मितेरी लाउने हैसियतै छैन क्या। हामी आय स्रोत नभएको काठमाडौँ महानगरपालिकाको होला, जो हिजो धेरै ठाउँमा कुरा उठ्छ कि महानगरपालिकाको बालेन शाह त प्रधानमन्त्री बोलाउँदा जानुहुन्न यार, तपाईँहरू चाहिँ खालि सङ्घतिर प्रदेशतिर माग्न गए हुनुहुन्छ, कसरी हुन्छ भने अरे बाबा जानको लागि चिज चाहिन्छ क्या, उहाँसँग चिज छ, किन आउनुहुन्छ यहाँ सिंहदरबार धाउन?
आफैसँग छ।
आफैसँग चाहिँ अस्ति कति कति गाउँपालिकाहरूले चाहिँ स्थानीय तहलाई एम्बुलेन्स दिनुभयो।
तपाईँको चाहिँ यो केन्द्र र प्रदेशले पठाएको भन्दा बाँकी त्यो नरहरिनाथको आन्तरिक आम्दानीको अवस्था चाहिँ कस्तो छ?
के नै हुन्छ र सर, त्यो केही पनि हुँदैन। त्यो 20-40 लाख रुपियाँ हो। रासो कति उठ्छ? 40 लाख रुपियाँ उठ्छ। हामी आउँदै गर्दाखेरि अघिल्लो वर्ष कति 40-38 लाख रुपियाँ उठाएको थियो।
त्यसलाई बढाउनलाई केही योजना बनाउनु भएको छैन?
आउँदै गर्दाखेरि बनाइयो हामीले, हामी अब 57 लाख पुग्यो।
ए,
अहिले हामीले चाहिँ लगभग 75 लाख जति चाहिँ उठाउनुपर्छ भन्ने छ। फेरि यो कसो यो वन ऐन नै संशोधन गरिदिएको वनबाट चाहिँ धेरै कुराहरू थियो। यो सङ्घीय वन ऐनले नै धेरै कुराहरू छेकेको छ। हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सोचिराखेका छौँ। त्यसलाई चाहिँ जडीबुटी हाम्रोतिरको अब यो गाई भैँसीहरू, भेडा बाख्राहरू पनि बाहिर निर्यात हुन्छ यसबाट। अब गिट्टी बालुवाको चाहिँ त्यो सबै वातावरणीय अध्ययन गर्नु पर्यो, त्यो गरिएको छैन होइन। अब त्यसले गर्दाखेरि पहल गरिराखेका छौँ।
त्यसको पहल गरिरहनु भएको छ। हजुर, हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ।
हजुर,
मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले नभनी नहुने केही कुरा छ भने छोटकरीमा कृपया। हामी
समग्रमा चाहिँ यो क्यापिटल टेलिभिजन हेर्नुहुने दर्शकहरू, यो क्यापिटल टेलिभिजनको टिम र एफएम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले मलाई एउटा अवसर दिनुभयो। भन्दै गर्दाखेरि त हामी हप्तौँ दिन बस्दाखेरि पनि गाउँपालिकामा गरेको काम कार्यहरू सकिँदैन, तर पनि जिस्ट कुरा चाहिँ के हो भने मेरो भनाइ चाहिँ के छ भने हरेक पदीय जिम्मेवारीका हिसाबले चाहिँ मेरो काँधमाथि चाहिँ आज अध्यक्षको जिम्मेवारी होला।
सकिँदैन।
त्यो गाउँपालिका निर्माण गर्नका लागि चाहिँ योगदान पुर्याउनु हुने धेरै मान्छेहरू हुनुहुन्छ र यो गाउँपालिकाले यस्तो बनाउनुपर्छ भन्ने अरू सरकारवालाहरू, अरू राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, मभन्दा अग्रज हुनुहुन्छ। म त उमेरले जम्मा 40 वर्षको त भएँ, पनि धेरै मान्छेहरूको त्यहाँ लगानी छ। तर मेरो एउटै उद्देश्य के हो भने म जति दिन रहन्छु त्यो राम्रो कामका लागि रहन्छु, राम्रो काम गर्छु। मैले जति सक्दो थोरै काम गर्छु, बरु राम्रो गर्छु। सुधार्ने काम गर्ने मभन्दा पछि आएको सरकारले चाहिँ अल्मलिनु पर्दैन। जो जसले जो आउँछ उसले चाहिँ एउटा वे मैले बाटो बनाइदिने हो, बाटोमा हिँड्न सकिन्छ। त्यसैले गर्दाखेरि मैले पोजिटिभ कुरा कसै न कसैले सहयोग सुरुवात गर्नुपर्छ, त्यसको लागि रिस्की हुन्छ, रिस्की उठाउनुपर्छ, हामी जोखिम मोल्नुपर्छ। जोखिम किनभने मैले एउटा सङ्घ संस्थामा चाहिँ जागिर गरेको चाहिँ एउटा पत्रकारिता गर्दै गरेको मान्छे म हिजो छोडेर आउँदै गर्दाखेरि मलाई यो थाहा थियो कि राजनीतिमा यति गाह्रो छ, कठिनाइ छ, भनाइ आउँछ, गाली आउँछ भन्ने सबै कुरा थाहा पाएर आयो। राजनीतिमा लागिसकेपछि यो यससँग चाहिँ चुनौतीसँग चाहिँ हामी डराएर पछि हटेर चाहिँ परिवर्तन हुँदैन। राजनीति भने समग्र नीति हो। यो समग्र नीतिले चुनौती मोल्नै पर्छ, जोखिम मोल्नै पर्छ। यो जोखिमबाट गन्तव्य पुग्दै गर्दाखेरि मात्रै चाहिँ अनि आनन्द हुन्छ र त्यसपछि मात्रै नै समाजले एक खालको चाहिँ हामीलाई उपाधि दिने हो, जसले गर्दाखेरि फलानुले गर्दा यो भाव भन्ने हो। त्यसका लागि जोखिम मोल्नुपर्छ। यसमा मैले सम्पूर्ण अहिलेसम्म सबै राजनीतिक दलहरूको सबै सरकारहरूको सहयोग पाएको नै छु। फेरि पनि म उहाँहरूको सहयोगको अपेक्षा गर्छु र म समग्र सबैलाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार।
हस्, समय र समाजको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नगेन्द्र बहादुर बिष्ट, नरहरिनाथ गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो। अर्को कार्यक्रममा हामी अर्को स्थानीय तहका जनप्रतिनिधिसँगको अन्तरङ्ग गर्ने विषयमा बाचा गर्दै अहिलेलाई हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।